कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे। प्रभुजी, मेरो त दिमागमा क्वेसन घुमेको घुमै गर्छु कि, त्यसैले सोध्न मन लाग्छ कि।
हजुर, राम्रो हो नि। अथातो ब्रह्म जिज्ञासा, ब्रह्मको जिज्ञासा त हुनैपर्छ।
प्रभुजी, म इस्कन आइपुगेको पनि केही जिज्ञासु भएर हो कि।
हजुर,
चारवटा कारणले चाहिँ भगवान्को नजिक आउँछन् नि, चारवटा कारण मध्ये एउटा जिज्ञासुमा आइपरेको हो कि म पनि।
कस्तो राम्रो, वाह, कस्तो राम्रो।
त्यसैले म आज क्वेसन सोध्छु है।
प्लिज।
प्रभुजी, हजुर कसरी इस्कन आउनुभयो?
हजुर,
यो हजुर इस्कन आउनुभन्दा अगाडि यो अध्यात्ममा अन्त कतै हुनुहुन्थ्यो कि अथवा कसरी छोयो हजुरलाई इस्कनको जुन वातावरणले अथवा भक्ति लाइनले?
यस्तो छ, मेरो हजुरबुवा नारायणको भक्त हुनुहुन्थ्यो। उहाँ के भन्नुहुन्थ्यो, खाँदा उठ्दा बस्दा सुत्दा जति बेला पनि भगवान्को नाम लिनुपर्छ भन्नुहुन्थ्यो। हामीले ऐया भन्ने ठाउँमा नारायण भन्नुहुन्थ्यो।
हो र?
र उहाँ हामीले एउटा भैरवी देवीको पूजा गर्थ्यौँ, हाम्रो घर अगाडि मन्दिर थियो, त्यहाँनिर पूजा गर्नुहुन्थ्यो। हजुरबाको सेकेपछि उहाँले मलाई सिकाएर जानुभएको थियो, मैले त्यसरी पूजा गर्थेँ। र काठमाडौँ आएपछि चाहिँ एक किसिमले म नास्तिक पनि भएँ केही समय साथीसँगको कारणले।
हजुर।
साथीहरूले जनै चुडालेर फालिदिने, सार्वजनिक हामी धारामा नुहाउन जाँदाखेरि जनै चुडालेर फालिदिने, यस्तो यस्तो भन्ने, अनि उहाँहरूको सङ्गतले गर्दा केही समय म नास्तिक जस्तो भएँ।
ए
अनि तर पछि फेरि त्यो भित्र रहेको त्यो एउटा भावना छ नि, जतिखेर जागिरहने भएर कहिले कता कहिले कता विभिन्न अब धार्मिक सम्प्रदायहरू
यो कता कता चाहिँ सोध्न मिल्छ?
हुन्छ हुन्छ, धेरै ठाउँमा गएँ म। जस्तै मनोक्रान्तिमा गएँ, ओम शान्तिमा मैले कोर्सै गरेँ गएर, मनोक्रान्तिबाट धेरैवटा बुकहरू पढेँ, डाक्टर विकासानन्दको मैले हजारौँ भिडियोहरू हेरेँ होला, प्रवचनमा कतिचोटि गएँ म, जीवन विज्ञानको मैले भक्ति वैभव भन्ने कोर्सै लिएँ, जीवन विज्ञानमा गएँ।
ए जीवन विज्ञान।
त्यस पछाडि अर्को यो शिवानन्द बाबा, त्रिपुरेश्वरानन्द बाबा, अनि त्यसै गरी सद्गुरुलाई फलो गरेँ।
अरे
युट्युबमा त कति धेरै बाबाजीहरूलाई, रविशङ्करदेखि सबैलाई फलो गर्यो, हेरियो, सुन्यो।
हजुर,
त्यस पछाडि हाम्रो सँगै काम गर्ने कलिग हुन्छ नि, साथीले चाहिँ मलाई इस्कोन लिएर आउनुभयो।
हजुर हजुर
अनि इस्कोनमा आइसके पछाडि 7 डेज कोर्स गरियो, लगभग 2.5 वर्ष जति भयो होला, म आएको 3 वर्ष हुन लाग्यो होइन।
हजुर हजुर।
अनि 7 डेज कोर्स गरिसकेपछि बल्ल थाहा भयो क्या म को रहेछु, भगवान् को हुनुहुँदो रहेछ, इस्कोनले के गरिरहेछ भन्ने कुरो थाहा भइसकेपछि अनि म केही समय अलिक बढी दिन थालेँ।
त्यसो भए मलाई जे भएको थियो हजुरलाई त्यही भएको रहेछ।
हजुर,
म पनि 7 डेज कोर्स पछि हो मेरो बुद्धिको बिर्को पक्क खुलेको क्या।
ए पलक्क बोलेको
सुचारू माताजी, श्रद्धेय सुचारू माताजीले भन्ने गर्नुहुन्थ्यो कि 7 डेज कोर्स लिइसकेपछि बुद्धिको बिर्को पक्क खुल्छ भनेर, होइन?
सही हो, त्यही हो।
हजुरको पनि त्यस्तै भएछ है।
आउन त म 2-4 वर्ष अगाडिदेखिबाट आउने जाने दर्शन गर्ने भइरहन्थ्यो। श्रीमद् भगवद्गीता पनि लगेर पढ्दै थिएँ। 10औँ अध्यायमा पुगेपछि ठ्याक्कै छोडेँ, भगवान्प्रति ईर्ष्या जागो। भगवान्ले भन्नुभएको छ नि त, भगवान्को ऐश्वर्य उहाँले बताउने क्रममा यो पनि मै, त्यो पनि मै, त्यो पनि मै, सबै मै भन्नुभएको छ। हामीलाई त भगवान् श्री शिवदेखि लिएर ब्रह्मादेखि लिएर गणेश देवी देवता सबै मान्छौँ हामी।
कस्तो मनुष्य जाति होला हामी, भगवान्सँग नै ईर्ष्या आउँछ है प्रभुजी।
भगवान्ले अनि होइन आयो अनि।